हेलो, हाई, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्, साथै मेरो सब परिवारको पनि शुभ रहोस्। सबैलाई आज चाहिँ नयाँ साल 2082 सालको शुभ हार्दिक मङ्गलमय शुभकामना हजुरहरूमा व्यक्त गर्न चाहन्छु। त्यसो भन्दै अब हामी चाहिँ अब पूजापाठ सकेर अब चिया प्याउने तयारीमा। यहाँ हाम्रो दुईटा चिया छन् अनि यता चाहिँ मेरो श्रीमानज्यूले अघि ह्याप्पी न्यु इयर बुढो,
Happy new year to वर्ष नयाँ सालको
Nepali वर्ष 2082 सालको हार्दिक
हार्दिक मङ्गलमय शुभकामना।
हार्दिक मङ्गलमय शुभकामना हजुरलाई पनि। हजुरको दिन शुभ रहोस्। हजुरले आँटेको ताकेको सोचेको सबै कुरा पुगोस्। यो बुढीको आशीर्वाद तपाईँलाई, माता रानीको आशीर्वाद सधैँभरि हजुरको सरमा रहिरहन्। माता रानीले साथ कहिले नछोडुन् है। ल हामीलाई चाहिँ नदिने बधाई
सेम टु you.
आमा
सक्यो।
दिनु पर्यो। आमालाई चिया लगिदिन्छु।
Same to
मेरो आमा चाहिँ पसलतिर हुनुहुन्छ। आमा ह्याप्पी न्यु इयर, यता ह्याप्पी न्यु इयर। ल यो नेपाली वर्ष 2082 सालको नयाँ वर्षले चाहिँ मेरो आमाको स्वास्थ्य शीघ्र गरेर छिट्टै सुस्वास्थ्य एकदम टक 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 हिँड्नु सक्ने हुन्। माता रानीले आशीर्वाद दिउन् सधैँभरि। के गरेको आज चाहिँ त्यहाँ झुलेर, त्यहाँभित्र पसेर के गरेको?
होइन नि, त्यो मैले लाबर कहाँ राखेँ भनेर।
ए म त आज कस्तो नयाँ सालले जोस जागर ल्याएछ मेरो आमाको भन्दै त लबड पो खोजेको रहेछ। ल मेरो आमाको पसल चाहिँ यस्तो झिलिमिली छन्। ल धेरै धेरै बेच्नु है। ल यता सबैलाई हाई हेलो भनिदेऊ न त।
हेलो, सबैलाई नयाँ वर्षको शुभकामना मेरो तर्फबाट।
सबैलाई नयाँ वर्षको शुभकामना मेरो तर्फबाट भन। ल नाति नातिनीलाई,
नाति नातिनीलाई सबैलाई, नाति नातिनी, छोरीहरू, ज्वाइँहरू, सबै छोरा बुहारीहरू सबैजनालाई, इष्टमित्र छिमेकी सबैलाई मेरो हार्दिक हार्दिक शुभकामना छ है नयाँ वर्षको।
इष्टमित्र छिमेकी, ल ह्याप्पी रहनु, स्वस्थ रहनु भन।
धन्यवाद। हेप्पी रहनु, स्वस्थ रहनु, त्यति, अरू त के भन्नु।
ल ल ल ल ल नयाँ सालमा त मेरो फुल पनि यस्तो महँगो भएर फुलिरहेको छ कि आमामा मलाई नै कस्तो लोभ लागिरहेको छ। छुट्टु लहरै फुलिरहेको छ। अब चाहिँ सबैलाई पठाएको अरे नयाँ सालको उयो, कसैले रिप्लाई दिएन अरे, सबै व्यस्त होला नि त हौ आफ्नो आफ्नो धुनमा।
सबैलाई पठाएको।
अब म पनि चिया पिउनु आँटेकै गाइस मेरो चिया यो बुढा। लु बुढा चेस चिया ट्याक्कै चेस, अलिक बिस्तारै गर्नु नि, मेरो बुढा त पुरै। ल अब बुढालाई सोध्दा सब्जी, यहाँ कटहरको सब्जी, अब पुलाउ बन्दैछ,
स्पेसल बन्दैछ, के के बन्दैछ यो चाहिँ के हो? पनिर, यो कटहरको सब्जी, यहाँ चाहिँ पुलाउ बन्दैछ स्पेसल, अचारको रेडी हुँदैछ सब्जी।
पनिर, कटहरको सब्जी, यहाँ अचारको रेडी हुँदैछ, सजियनको फुलको अचार यहाँ उसिन्दैछु होइन। अनि यहाँ चाहिँ भापर अघि रेडी पारेर राखिसकेँ। अनि यहाँ अचारको लागि रेडी हुँदैछ।
आज न्यु इयरको स्पेसल हो।
बुढीलाई चाहिँ देखाउनु न, यहाँ कम्मर कसेर काम गरेको यहाँ बुढी कम्मर दुख्छ, बुढीले कम्मर कसेर काम गरिरहेछ।
न्यु इयरको स्पेसल।
हाम्रा देवर देवरानी आएका छन्, हाम्रा नाना पाला भतिजो आएको छन्। अनि हामी हाम्रो नजिकको आफ्नो भनेको यहीँ छन्, आफन्तहरू पाहाडमा छन्, सबैलाई सम्झेको छौँ भन्नु पर्यो। अब यहाँ चाहिँ देवर देवरानी हामी एउटै घरका खाने सँगै बसेर अरू के गर्ने, हामी चाहिँ नजाने है कतै पनि घुम्नु, हामी घरमा मिठो मिठो खाँदै बस्ने हो,
मस्त खाने, मस्त।
मस्त खाने स्वस्थ रहने, कटहरको सब्जी मिठो गरी खाने। यहाँ बुढो नजिकबाट पनिर, पनिर कटहर। अनि अब यहाँ अचार यस्तो दामी अचार बनाउँछु कि गाइज हाम्रो चाहिँ खानपिन न्यु इयरको 2082 सालको यस्तै तयार भयो।
यहाँ चाहिँ मेरो ह्यान्डसम देवर आइराख्नु भएको छ है, आज चाहिँ लुगासँग आउनु भएको छ। अनि यता मेरो भतिजा, यता हाम्रो भतिजो छोरो, अनि यता चाहिँ हाम्रो देउरानी, राम्री देउरानी, राम्रो देवर, ह्यान्डसम देवरको
देउरानी।
यता चाहिँ हेन्सम बुढा
ब्युटी देउरानी पनि छन्। अनि बाबु लाला पनि ब्युटी ब्युटी छ नि। खोइ फिल्ममा एक्टिङ गरेर हिरो बन्नुपर्ने, किन सबैजना यहाँ मात्रै भेला भइरहेको। यो चाहिँ मेरो ह्यान्डसम हिरो मोक्तान, मोक्तान पार्टी है यहाँ चाहिँ हाम्रो।
बाबुलाल आज 22 सालको रहेछ।
म चाहिँ रैनी परेँ, सबै मोक्तान परेँ यहाँनिर। तामाङहरू है हाम्रो चाहिँ आफ्नो घर, एउटै घर परिवारको हामी चाहिँ न्यु इयर यसरी मान्दैछौँ।
लु अब सुरु गरौँ।
अब मेरो आमा चाहिँ
खाएको ल भन्नु कि
82 साललाई के भन्छ यो बोलाएको भन्नु न।
82 सालमा बस न बस न खाऊ।
लु
राम्रो सबैको यसरी नै मिलेर सधैँ आफ्नो परिवार हाँसी खुसी खान पाऊँ, अरू ठुलो सपना छैन हाम्रो होइन।
आमालाई
नानी बाबुहरू चाहिँ हाम्रो धेरै धेरै कमाउनु, ठुलो बन्नु, भोलि पर्सि हामीलाई गिफ्ट दामी दामी ल्याइदिनु, बडीलाई मनपर्ने पर्ने कुरा ल्याइदिनु, धेरै धेरै पढ्नु। लु स्टार्ट गरौँ खानु। अनि मेरो आमालाई चाहिँ अब उतै लगिदिन्छु, किनभने यहाँ चढ्नु सक्नुहुन्न, बस्नु सक्नुहुन्न नि, त्यही भएर। ल खाम। अनि कस्तो छ तारिफ गरौँ, मिठो नमिठो भनौँ।
पहिला चाखौँ है त।
चाखौँ ल, खाएको ल।
खाएको ल।
अचार पनि मिठो भएछ।
मिठो भयो, के के मिठो भएन, नुन कमी कसो के कमजोरी भन्नु पर्यो है। ल चाख त सबैले एक एक बाइट।
ल एक एक बाई।
ल अनि म त्यहाँबाट म पनि स्टार्ट गर्छु।
एकदम मिठो भएछ भाउजू,
मिठो भयो साँच्चै? ल धन्यवाद,
साँच्चै
ल
thank you, happy new year सबैलाई।
बिग के भन्छ, बिग पाइप के के भन्छ नि ठुलो जसलाई।
ल
बिग भाइ
ल खाऊ दादेखि पनि एक ग्लास। कस्तो छ, मिठो? ल
पनिरको सब्जी, अचार,
ह्याप्पी फ्यामिली है, हामी ह्याप्पी फ्यामिली। हामी चाहिँ आफैमा खुसी खोज्छौँ है, हामी आफै खुसी हुन्छौँ, हामीलाई सबैले भरिपूर्ण छ।
कटहरको सब्जी।
हाम्रो मान्छेको इच्छा त्यसै पनि भरिँदैन होइन, तर यतिमै खुसी हुनुपर्छ। हामी खुसी छौँ, खुसी छौँ नि होइन छोरो हो?
खुसी छौँ। खै बोल्यो।
ल अब म पनि स्टार्ट गर्छु, यता खानु हुँदैछ।
ल ल स्टार्ट गर, हामी चाहिँ खान थालेको अब।
एकछिन म यहाँ राखिदिन्थेँ, तिम्रो पो गर्दै थियौ, गर न।
हुन्छ भयो मेरो त।
ल
तर त्यो
त्यति पनि धन्न खायो भन्नु नि।
अहिले खुवाइदिन्छु म भयो,
भातै नखाँदो रहेछ अनि के धन्न।
एकछिनबाट खुवाइदिन्छु,
अन्त के खाएर त्यतिको
खै यो त्यता किचर किचर के खान्छ घरिघरि के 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 के।
खुवाइदिन्छु नि।
भोक लाग्यो।
पनिर तरकारी
मलाई छ भाउजूहरूले खाँदैन
कटहर तरकारी नखाने?
कटहर खानु,
त।
मलाई अचार चाहिँ दिदी।
यहाँ पनिर छ, अचार पनि दिन्छु, अचार खानु
भयो भयो, मलाई पुग्छ पनि, म उयो पनि
म भयो भयो
पनिर
खाँदिनँ, पुलाउ पनि
हुन्छ।
तपाईँलाई
यति नै खान्छु।
छ बाबा।
अलिकति खानु नि, विजय भए पनि खानु सक्दैन। पनिर यति खाइदिन्छु, चोप्टो चोप्टो मात्रै खाइदिन्छु।
अचार यही खान्छु म भयो।
के अरे कटहरको त खाने होला नि, कटहरको सब्जी खाने। अनि उता बसेर खाऊ त।
होइन होस्, यहीँ बस्छु। गाइस मेरो खाना देखेर सबै तर्सिन्छ नि, हामी त यस्तो खान्छौँ नि, तर मलाई पुलाउ ल खानु बसेँ।
ल
देख्यो तपाईँले?
ह्याप्पी न्यु इयर सबैलाई। कस्तो राम्रो आएको त, आमा म त राम्री न राम्री देखिएँ त त्यहाँ त। आमै पहिला यहीँ चाहिँ गरी हेर्नु पर्यो। पुलाउ खानु आँटेको ल, ए खाएको ल, यता पनि खाएको ल।
हातले
ए चढाउनु बिर्सेँ, यो चाहिँ हाम्रो अन्नदातालाई झन्डै चढाउनु बिर्सेछु।
खाएको ल भन्दै त खुब फेमस भएछ होइन त्यो के
अब चाहिँ पक्कै खाएको ल, खाएको ल।
बनाउनु के
कटहरको सब्जी
मिठो भएछ,
मामा हाम्रो पहिलो तीर्थधामबाट ल्याएको पो हो त, कस्तो मिठो नहोला त, प्रसाद जस्तै हो। खाएको ल, खाएको ल।
कस्तो मैले बनाउनु है, कस्तो भएको छ्याक्ल्याक्का।
मिठै छ त्यो पनि।
मजाले पाएको नि, तर यस्तो मिठो हुन्छ।
जान्दिनँ हौ म त, गुन्द्रुक र मासु मात्रै मिठो बनाउँछु।
कुकरमा पकाउनुपर्छ त मिठो हुन्छ। खाएको
मासु त त्यतिकै पनि मिठो भइहाल्छ, गुन्द्रुक चाहिँ मिठो बनायो भने भइगयो
त्यही त,
है।
गुन्द्रुक मिठो बनाउँछु नि म।
ठिकै।
मासुको कुरा नगर्नु न, झन् चासो।
हस् यही ठिक छ।
त्यही त
खराएको।
सबैलाई कति राम्रो
शाकाहारी कुरा गर्नु।
पापा खानु। हाम्रो बाबाले चाहिँ यस्तो खानु सक्नुहुन्न है पुलाउ फेरि अलिक गिलो पकाउनु पर्छ।
गिलो।
हाम्रो ससुरा पनि होइन अलिक पाक्ने गरी पकाउनु पर्छ। हाम्रो ससुरा पनि खानुमा चाहिँ साह्रै सोखिन क्या, मिठो खानुहुन्छ।
म बढेर मिठो भएन, ढिलो भयो भने त आफै।
हेर्दैन अगाडि पछाडि आफू पनि फुट्छ, सबै फुटाउँछ। अब हामी त काम गऱ्यो भने लाग्छ भनेर जोगिन्छ नि।
कहिले काहीँ के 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 त खन्नेहरू क्या, उयो यतातिर राखिरहेको हुन्छ, त्यो बिर्सिहालिँदो रहेछ क्या। बस्छु कि यहाँ ठोकेर जान्छु, उछिटेर बस्छु, फेरि आफूलाई रिस, आफूलाई हाँस उठ्छ क्या फेरि त्यस्तो सम्झिँदा चाहिँ क्या।
आफ्नै टाउको ठोक्छ। मान्छेको त गेट बन्दिनमा घन्टी ठोकिन्छ होइन, त्यत्रो ठुलो घन्टी 12 चोटि ठोकिँदा त यहाँ घन्टी छ भन्ने मान्छेलाई थाहा हुन्छ नि त।
त नहेर्ने क्या, नयाँ नयाँ थुचुके बसिहाल्छु, बस्दाखेरि यो ठोकिँदो रहेछ, उछिटेर क्या फेरि लिएर पला।
घन्टीमा ठोकी ठोक्यो त्यत्रो ठुलो ढङ्गी छ, टाउकोमा ठोकिँदा दुख्छ नि त। एक ठोकी ठोकेपछि यहाँ घन्टी छ भनेर यसो अलिकति हुन्छ नि, ठोकेको ठोकेको घन्टी कराक्को कराक्को आजकल चाहिँ ठोकिँदैन,
कहिले काहीँ ठोकिन्छ अचेल,
बिर्सिहाल्दो रहेछ।
बिर्सिहाल्छु क्या, ट्वाङ्ग ठोकिँदा मात्रै अनि ए भन्नु।
अनि टाउको थाम्नु पर्ने
फुट्दैन त्यस धारले त फट्टै फुटाउँछ नि।
धार त होइन, यस्तो उयोमा ठोकिन्छ क्या, त्यो यस्तो उयोमा धार छैन नि, मोटो छ नि।
होइन अलिक अग्लो भयो भने टुप्पीले भेट्दैन, अलि होचो छ नि त, अनि यतातिर भेट्छ क्या,
अब ठोकिँदा फेरि यस्तो नि त, ठोकिँदा त एकै ठाउँ भएको भए धारले काट्छ, आफू ठोकिँदा त्यो घन्टी हल्लिन्छ नि त, हल्लिएर बज्छ नि त, त्यो भएर धारले काट्दैन त्यस्तो छ। विजय भाइ उठ्नु होला
अब बिस्तारै गफ गर्छु न एकछिन, खानु
होइन, उठ्नु
हात सुक्छ।
होस् न त, केही हुँदैन सुकेर।
हुँदा हुन्छ त
एकछिन बस्नु न, छोरा छिटो खाना खानुहुन्न फेरि।
रहेछ।
300 हो कि कति छ
300 रहेछ। अब पो महँगो त त्यो सुन्नै पर्छ। रेकर्डिङ भइरहेको छ पुरा, हेर्नु त
को नि त नि गफ के गर्दैछ
सबै उठेर गइसक्यो।
अँ भइरहेछ
ए गर्मी हुन्छ यहाँ यसो कठरमा गएर कस्तो मिठो लाग्छ।
अब। अँ मलाई पनि मिठो लाग्यो, मासु जस्तै भयो चपचप। मैले बनाएको मिठो हुँदैन हौ, के पाराको हुन्छ नजानेर हो कि।
अलिक मसला जति पाकेन तर मिठो लाग्छ।
ठिकै हो त, पाकेकै
के
कठहर
200, पाकेकै 150 200मा दिन्छ अनि यो त काँचो त हो।
यो मेरो ग्रेभी होस्।
हामीले अस्ति उताबाट टिपेर लिएको यति एक बोरा पारेको।
ए यस्तो कटहर त उ त्यो के अरे, यस्तो कटहर त म मचरतिर गयो भने टन्नै।
ल गाइस खाइसकेको है, फिनिस। हरियो वनपाखा घुम्दै हामी चाहिँ के गरेको तिम्रो दुइटोले चाहिँ स्कुटी आयो है। यता चाहिँ यो चाहिँ चल्छ, हाम्रो देउरानी पनि यहाँ पुरा भिडियो रेकर्डिङ गर्दैछ। हामी पनि के कम, हामी पनि पुरा भिडियो बनाउँदैछौँ, सोर घुमेर यो उयसको आनन्द लिँदैछौँ। अब चाहिँ जाम होला घर, यताउता घुम्यो। ल लु जाउँ। के त्यस्तो नआन, किराहरूले अहिले टोक्छ उफ्रिएर। के गरेको
ए लु
के गरेको अरे, के सी गरेको, के गर्नु?
लु दुईजनाको गर्ने।
अँ
अझै ब्ल्याङ्कै लड्दै गरेको सोनु चाहिँ अगाडि आयो। ए यो त कस्तो आएछ हेर्नु, हेर्नु न, पछाडि पछाडि।
ल ल गाइस, अब चाहिँ हामी घरतिर झर्दैछौँ। घुमाइ धेरै भयो, भात खाएको धेरै पचायो, एक्सर्साइज सक्यो, भुँडीमा अब अलिअलि घट्यो। अब चाहिँ फेरि बेलुकाको भात पनि अट्छ जस्तो छ, त्यही भएर हामी चाहिँ घरतिर
अब लाग्यौँ झन्डै हामी त विष्णु पादुकै पुग्यौँ।
लाग्यौँ। अब घट्यो नि त भुँडीको होइन, अब बेलुका फेरि खाने ठाउँ हुँदैछ। अब पुरी पकाएर खानु पर्यो भनेको त्यही अट्दैन भन्ने टेन्सन भएर चाहिँ यसो खकुलो पार्न हिँडेको हामी। बच्ची बच्ची चढाउँदो रहेछ कुक्का माउले। यहाँ एक माउ, यहाँ फेरि अर्को माउ रहेछ, ए दुईटा माउ रहेछ। चुक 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 छवटा बच्चा, ऊ त्यो बुढीको कतिवटा बच्चा बच्चा खेलाउँदैछ।
माथिल्लो चाहिँ ठुल्ठुलो रहेछ।
यसो जङ्गलमा पनि स्यालहरूले लाँदैन क्या हो।
ए आउँदैन होला, म फेरि बाटो बाटो कराउनुलाई
हामी चाहिँ घुमेर आइपुग्यौँ, घरतिर लाग्दैछौँ।
पुरी खानु। यहाँ तल
ट्याक्क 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 सर्दो खोला फुल। यहाँ चाहिँ आलु चप पाक्दैछ। आलु चप कसरी गोटा बेच्नु भएको आलु चप?
यो आमा फल चाहिँ मलाई परेको ए ल ल 10 टका।
ए कोदोको रोटी पनि पोल्छ, कोदोको पनि रोटी हुन्छ है। ए कसरी गोटा हजुर?
20 रुपियाँ
ए चिनी लगाएको छ त्यो? ल है ल है, स्याल स्याल बस्ती, त्यही भएर यसलाई स्याल बस्ती भन्छ। हामी चाहिँ फर्केको गाइस। अब चाहिँ के लेखेको छ, पवित्र तीर्थ श्री विष्णु पादुका मन्दिर दर्शन गर्नुभएकोमा धेरै धेरै धन्यवाद अरे, धेरै धेरै माथि छन् पहाडमा, धन्यवाद भन्दैछ।
कतापट्टि छ विष्णु पादुका चाहिँ?
आहा मेरो फुल कस्तो राम्रो फुलेछ हेर्नु त। हामी आ कस्तो राम्रो, कतिवटा फुलेको छ? 2 6वटा, 5 11 12 13 14वटा। अनि अझै 5-6वटा गयो भनेपछि 16 17 14, योसँग 15वटा फुलेको रहेछ। लानु न बिस्तारै मोबाइल
फेरि म कम्ता धुलो बेल्दिनँ।
चाहिने खाने
यो चाहिँ के पुरी अरे, पुरी बनाएको, पुरी
पुरी डिनर चाहिँ पुरी खाने।
घरमै
बेलुकाको पुरीको डिनर
डिनरको बुढी यता आगोमा पोल्दैछ,
यता चाहिँ पोल्दैछन्।
ए फुल्यो पुक्क पारेर, बुढो फुल्ले जस्तै फुल्यो हौ पुरी त,
कहिले फुल्लियो म त्यसरी फेरि खै
भुक्क फुल्यो, बुढो फुल्ले जस्तै फुल्यो। आगोमा पकाएर खाने मिठो।
यता
उता देउरानी पोल्दैछन्, ए देउरानी बेल्दैछन्, यता जेठानी पोल्दैछन्। जेठानी देउरानी मिलेर न्यु इयरलाई त हामीले 2082 सालको न्यु
आगो धपाउन आँट्यौँ।
आज सक्यो आजको न्यु इयर।
इयरलाई त हामीले एकदम स्वागत गरेको थियौँ है। अब के एक साल छ भने स्टार्ट पो भएको त आज।
बिहान
सबैजना आज रिने फिने के अरे मासु खाएर रमाइलो गर्दैछन् आज मान्छेहरू।
हामी खाँदैन, हामीले मासुको कुरा नगर्नु न, हामी अर्काको ज्यान खाएर रमाइलो गर्दैनौँ कि,
के अरे फेरि?
आज शान्त शीतल मन भइरहेछ।
शुद्ध शाकाहारी। हामी अर्काको ज्यान खाएर अर्काको हत्या गरेर रमाइलो गर्दैन क्या, हामी अर्कै पऱ्यो।
मासु नखाँदा पो मन शान्त हुन्छ कि क्या हो जस्तो लाग्यो मलाई त।
अनि अर्काको ज्यान खाएर पनि काहीँ उयो शान्त हुन्छ कि अशान्ति हुन्छ? हामी अर्काको ज्यान खाँदैन, ए हामी शाकाहारी शुद्ध बुढो। अनि उयो।